भगवानले उपदेश गरेको धर्म अहिले 6 गुणले पूर्ण भएको धर्म साँच्चै सत्य हो भन्ने धर्ममा विश्वास छ। भगवता सम्मा सम्बुद्ध भगवानको धम्म हो, धर्म चाहिँ स्वाखातो। स्वाखातोलाई पदच्छेद गर्ने भने, पदच्छेद भनेको पौख्याटे गर्ने भने सुअखातो, सु राम्रो प्रकारले सर्वनियुक्त ज्ञानले छर्लङ्ग देखेर अखातो उपदेश गर्नुभएको अरे। भगवानको धर्म नै सर्वनियुक्त ज्ञानले छर्लङ्ग हेरेर देखेर उपदेश गर्नुभएको, मनले चिन्तन गरेर कल्पना गरेर भन्नुभएको छैन हो त। भगवानको धर्म हो भनेपछि स्वाखातो मात्रै हुन्छ। स्वाखातो धर्म हो भनेदेखि धर्म आज एउटा कुरा भोलि एउटा कुरा हुँदैन, हुन्छ त? धर्म युग अनुसारले बदली पनि हुँदैन, व्यक्ति अनुसारले बदली पनि हुन्न, देशकाल परिस्थिति अनुसारले बदली पनि हुन्न। आज पनि निर्वाण जानमा अष्टाङ्गिक मार्ग छ भने भोलि पनि अष्टाङ्गिक मार्ग हो, पहिला पनि अष्टाङ्गिक मार्ग हो, पछिको युगमा पनि के हो? अष्टाङ्गिक मार्ग हो। कुन युगमा त कसरी, कुन युगमा कसरी, कुन युगमा ध्यानले, कुन युगमा केले, कुन युगमा यज्ञले भने भगवानको धर्ममा छैन। निर्वाण जाने बाटो एउटै छ, जुन युगमा पनि त्यही हो। त्यसो हुँदा सर्वनियुक्त ज्ञानले सही हेरेर, सही देखेर, सही जानेर, छर्लङ्ग बुझेर मात्रै उपदेश गर्नुभएको धर्म हुनाले त्यो धर्मलाई के धर्म भनिन्छ? स्वाखातो। अरे स्वाखातो भगवता धम्मो सन्दिट्ठिको। अब स्वाखातो हो कि होइन, सही हो कि होइन भन्दाखेरि सबैले आफू आफूले प्रत्यक्ष हेर्न सकिन्छ। भगवानको उपदेश नै भगवानले भने मुताबिक हो कि होइन भन्ने कुरा आफू मिथ्या दृष्टि हुन्छ र मिथ्या दृष्टिलाई अछट्टै बनाएर दान गरेको दान हो, दृष्टि हटाएर दान गरेको मामुली हो त। यिनी दान त तपाईँ हामीले शासन बाहिर त कतै पनि पाइँदैन। शासन बाहिर भेटाइन्छ त? भेटाइँदैन। शासन छ र धन्न तपाईँ हामीलाई मौका त मिल्दैछ र राम्रो कोसिस गरेर राम्रो ध्यान दिएर थोरै भने पनि आफ्नो ज्ञानले फिजाएर धेरै बनाएर बुझ्नुहोला भन्दै आजको देशनालाई यही नै समाप्त गर्दछु। पाइन्छ अरे भगवानको धर्म अरे होइन हो त? अरे होइन। अहिले शील बलियो छ भने, काय र वचन पवित्र छ भने अहिले त्यो व्यक्ति कहिले शिर निहुराउन पर्दैन, शिर ठाडो बनाएर हिँड्न सक्छ। शील बलियो भएको व्यक्तिको गल्ती हुन्छ त? गल्ती नभएको व्यक्ति कोही ठाउँमा शिर निहुराएर हिँड्ने, लुकी लुकी हिँड्न पर्ने हुन्छ त? अहिले समाधि एकाग्र भयो, अहिले समाधि हुने बित्तिकै अहिले चित्त शान्ति हुन्छ। ध्यान बस्ने भने पछि गएर शान्ति मिल्छ हो त? अहिले बसे अहिले शान्ति मिल्छ भगवानको धर्म। अहिले विपश्यना ज्ञान भयो भने अहिले खण्डको अनित्य दुःख अनात्मालाई देखिन्छ। अहिले विपश्यना ज्ञान छिप्यो भने अहिले निर्वाणलाई भेटिन्छ। मरेपछि जाने त होइन, अहिले साक्षात्कार हुन्छ। त्यही भएर भगवानको धर्म सन्देह ठिक हो, आफ्नै ज्ञानले आफैले आएर अनुभव गर्न सक्ने धर्म हो। हो कि होइन, सही हो कि होइन, पुरा जाँच गर्न सक्ने धर्म चाहिँ भगवान बुद्धको उपदेशमा मात्रै छ। अन्त छ त? अन्त छ त? छैन। अन्त हो भने भगवानको लीला हामीले कहाँ जान्न सकिन्छ र? तर भगवान बुद्धकोमा चाहिँ लीला छँदै छैन, छ त? आफ्नै ज्ञानले प्रत्यक्ष आफै हेर्न सकिन्छ। यही पश्चिको भगवानले यही आओ सबैलाई खुल्ला गरिदिनु भयो। सारा चक्रवलमा भएका मनुष्य देव ब्रह्मा ब्रह्मलोकसम्म सबैले आएर यही आओ पश्चिको हेर, प्रत्यक्षमा हो कि होइन आफै जाँच गरौँ। मैले भनेर भएर अन्धविश्वास विश्वास चाहिँ नगर, त्यो विश्वास चाहिएको छैन। भगवानलाई त्यो विश्वास चाहिएको छैन। अरे जो आएर सोध्छौ सोध, यही पश्चिको अरे आएर प्रत्यक्ष यो धर्मलाई हेर, आचरण गरेर विचार गरौँ। यदि यही पश्चिको अक्कालीको अरे अक्कालीको अहिले आफूले हेरिएको छ भने अहिले आफूलाई उत्तिखेर नै त्यसको फल ज्ञानको प्रभाव हुन्छ। अहिले मार्ग ज्ञान भयो भने फल ज्ञान हुनको लागि, निर्वाणलाई साक्षात्कार गर्नको लागि एक सेकेन्ड पनि समय पर्खिन पर्दैन, काल पर्खिन पर्दैन। मार्ग ज्ञान अनि त्यो बिग्रिने बित्तिकै फल ज्ञान, फल ज्ञानले निर्वाणलाई साक्षात्कार गर्छ। यही पछिको अकालीको। र हो यसरी भगवानको उपदेशमा चाहिँ कुनै आफूले अन्धविश्वास गर्नु, अन्धविश्वास अनुसारले यसरी गर्ने भने तिम्रो पाप काटिन्छ, पछि गएर तिमी स्वर्ग जान्छौ, मुक्ति हुन्छौ भन्ने त्यो खाले अन्धविश्वासले विश्वास गर्ने धर्म चाहिँ होइन। नभएको हुनाले भगवानको धर्मलाई के धर्म भन्ने? स्वाखातो भगवता धम्मो सन्दिट्ठिको अकालिको एहि पसिको ओपनयिको। अकालिको, सन्दिट्ठिको, अकालिको, एहि पसिको, अहिले फल दिन्छ, आऊ हेर। विश्वास तिमीलाई नगर, यत्तिकै आएर प्रत्यक्ष हेरेर देखेर मात्रै विश्वास गरौँ। ओपनयिको, यसमा कसैले, कुनै व्यक्तिले, कुनै जातिले, कुनै जातले, जसले पनि अपनाउन सक्ने धर्म हो। यसमा जातीय पनि छुट्याउँदैन। गोर्खाली, बर्मा, स्याङ, पलाङ, चिना, युरोपियन, निग्रो भनेर छुट्याउँदैन। जसले आचरण गर्यो त्यसलाई मिल्छ, जसले पनि आचरण गर्न सक्छ। जस्तै खुर्सानी टोक्यो भने जातीय रोज्छ, पिराले जातीय रोज्छ? यो गोर्खालीको खुर्सानी हो, अर्कोलाई चाहिँ पिरो नहोस् भन्ने छ? गोर्खालीको खुर्सानी गोर्खालीलाई चाहिँ पिरो नहोस्, अरू सबैलाई पिरो होस् भन्ने छ त? खुर्सानी हो भने जसले टोक्यो भने के हुन्छ? पिरो हुन्छ। ठैया हो भने जसले टोक्यो भने के हुन्छ? हो त्यो गुलियोले व्यक्ति रोज्छ। अनि ठैया खुर्सानी जसले जुन जातीय काले हो भने पनि स्वभाव एउटै छ, जसले पनि आएर स्वतन्त्र अपनाउन सक्छ। अरे यसमा ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र छुट्याएको पनि छैन। ब्राह्मणले चाहिँ यसरी आचरण गर्नु, क्षेत्रीले यसरी आचरण गर्नु, वैश्यले यसरी आचरण गर्नु, शूद्रले यसरी आचरण गर्नु भन्ने छैन। छ त? ब्राह्मण होस् या क्षेत्री होस् या वैश्य होस् या शूद्र होस्, जे जुन जातिको भए पनि बाटो चाहिँ यही हो अरे। ओपनयिको, सबैले अपनाउन सक्ने बाटो हो। त्यसमा उच्चा निच्चा छैन। जसले आचरण गर्न सक्छ ऊ उच्चा हो, उच्च स्तरमा पुग्छ। जो आचरण गर्न सक्दैन, जान्दै जानेको छैन, ऊ निचाको निचा नै रहन्छ। र ओपनयिको सबैले अपनाउन सक्ने धर्म हो। पच्चत्तं वेदितब्बो विञ्ञूहि। विञ्ञूहि साँच्चै आफैले प्रत्यक्षमा आचरण गर्ने विद्वानहरूले